नमस्कार, तपाईहरूलाई अनलाइन खबरमा स्वागत छ। 23 र 24 गते भएको जेनजी आन्दोलनका बेला अग्रपंक्तिमा देखिने युवा मध्येका एकजना थिए बब्लु गुप्ता। परोपकारी समूह 100 ग्रुपसँग आबद्ध उनी घाइतेहरूको उद्धारमा पनि सक्रिय रूपमा सहभागी रहे। आन्दोलनका बेला मध्यभागमा देखिएको गाडीमा पनि उनी भ्रष्टाचार विरुद्ध नारा लगाइरहेका थिए र सोसल मिडियामाथि लगाइएको प्रतिबन्ध फुकुवा हुनुपर्ने भन्दै नारा लगाइरहेका थिए। तर लगत्तै जब नेपाली सेनाले परिस्थिति नियन्त्रणमा लियो, प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था थियो, त्यति बेला जङ्गी अड्डामा भइरहेको छलफलमा भने उनी देखिएनन्। पछि शीतल निवासमा भएको दौडधुपमा पनि उनी देखिएनन्। तर त्यो समयदेखि पछाडिको समयमा उनी निरन्तर घाइतेहरू भएको अस्पतालहरूमा देखिरहे। अस्पतालमा बिरामीहरूलाई औषधि उपचारदेखि विभिन्न सहयोग गर्ने काममा उनी सक्रिय रहे। आज हामी उनै युवा बब्लु गुप्तासँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ अनलाइन खबरमा।
हजुर, धन्यवाद हजुर।
धेरैजना चाहिँ यो जेनजी आन्दोलनपछि जङ्गी अड्डा, त्यहाँपछि शीतल निवासमा भएको वार्ता छलफलहरूमा सहभागी देखिए, तर तपाईँ त्यहाँ त्यति देखिनु भएन, बरु अस्पतालहरूमा तपाईँ गइरहेकोहरू देखियो होइन?
हजुर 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 हजुर
तपाईँ किन त्यो वार्तामा चाहिँ सहभागी हुनु भएन?
हजुर। अब यस्तो मुख्य कुरा चाहिँ हाम्रो यो आन्दोलन गर्दै गर्दाखेरि यो आन्दोलन तपाईँको भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। यो आन्दोलनमा चाहिँ तपाईँको हामीले रोजगारका कुराहरू उठाइराखेको थियौँ र जुन चाहिँ सामाजिक सञ्जालहरूलाई चाहिँ बन्द गरिएको थियो, त्यो चाहिँ हाम्रो भोइस अफ फ्रिडम भन्छ, त्यसको लागि चाहिँ हामीले ती कुराहरूलाई उठाइराखेको थियो। कतै हामी चाहिँ सत्ताको लोभको लागि चाहिँ त्यो आन्दोलन गरिएको थिएन। युवाहरूले आफ्नो माग मागिराखेको थिए र त्यो माग पनि सिस्टमबाटै सम्बोधन हुने हो, त्यसको लागि चाहिँ हामी लडिराखेको थिए। र एउटा जुन चाहिँ जेनजी आन्दोलन छ त्यसलाई विभिन्न व्यक्तिहरूले विभिन्न रूपमा अहिले हेर्ने हो भने विश्लेषण गरिराखेको छ। तर त्यो जेनजी भन्ने कुरा चाहिँ जुन चाहिँ युवा वर्ग, जुन चाहिँ अहिले हामी शिक्षित पनि भन्न सक्छौँ, किनभने एजुकेसनतर्फ चाहिँ लागिरहेछ। हामी चाहिँ जहिले पनि त्यसलाई चाहिँ हाम्रो दायित्व कर्तव्य, हाम्रो साथीभाइ हस्पिटलमा गोली खाएको छ, बसेको छ, उसको लागि हामी कुद्ने कि नकुद्ने, उसको घर परिवारको आफन्त छैन कति मान्छेको, त्यसको लागि चाहिँ हामीले खानादेखि लिएर सबै कुरालाई कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, हामी चाहिँ त्यो कुरातिर चाहिँ मेरो चाहिँ पहिलो प्राथमिकता थियो। मेरो चाहिँ ठ्याक्कै माइन्ड चाहिँ त्यतापट्टि चाहिँ गएको थिएन र त्यहाँ चाहिँ बरु अन्य टिमहरू र हाम्रो प्रतिनिधिहरूलाई पनि तिमीहरूले गर्दै गर न भनेर चाहिँ हामी त निरन्तर यो कुरालाई चाहिँ खटिराख्यौँ।
यो परिस्थिति यसरी नियन्त्रणभन्दा बाहिर जाला भन्ने तपाईँहरूले अपेक्षा गर्नुभएको थियो?
हजुर, यो अपेक्षा गरिया थिएन हामीले त शान्तिपूर्णै हुन्छ, किनभने हामीले सुरुवातदेखि हेर्ने हो भने माइकिङ मैले माइती घर मण्डलामा पनि हामीले समग्रले पिसफुल प्रोटेस्टै, it is a peaceful protest भन्ने कुरा हामीले उठाइराखेको थियो। तर त्यो पछि बानेश्वर क्रममा आइपुग्दाखेरि धेरै मान्छेहरू त्यसमा सहभागिता हुनुभयो। सहभागिता भइसकेपछि अब त्यहाँनिर प्रेडिक्सनै गर्न सकिँदैन क्या, धेरै मान्छे आइसकेपछि क्या। केही वर्गले अब त्यो पुलिसलाई चाहिँ अगाडि चाहिँ धकेला धकेली भयो, त्यसपछि त्यो मास चाहिँ अगाडितिरको लेनमा चाहिँ तपाईँको बढ्यो। अगाडि बढिसकेपछि फेरि पनि तपाईँको चाहिँ ढुङ्गा मुढाहरू पुलिसको तर्फबाट नै उता पानीको बोतल फ्याँक्ने, यता फ्याँक्ने, अब थाहा छैन कसले गरिरहेछ के गरिरहेछ। हामी त गाडीमै थियो, तपाईँहरू कृपया शान्त बसिदिनुहोस्, हामी अपिलै गरिराखेको थियौँ। तर त्यो मास चाहिँ हामीभन्दा कन्ट्रोलभन्दा बाहिर भयो तपाईँको चाहिँ।
त्यसको कारण के हुनसक्छ?
दुईवटा प्रोस्पेक्टसले हामीले हेर्न सक्छौँ। एउटा चाहिँ जनता युवामा चाहिँ एकदमै फ्रस्ट्रेट थियो मान्छे। हेर्ने हो भने हाम्रो विदेशबाट कहिले 1200 कहिले 1500 मान्छे बाकसमा प्याक भएर आउँछ। पढे लेखेका मान्छे यहाँ +2 ब्याचलरसम्म पढ्छ, त्यो यत्रो पैसा इन्भेस्ट गरेर गाउँघरदेखि मान्छे चाहिँ हामी त निम्न वर्गका त परिवारका व्यक्तिहरू छौँ नि यो देशमा, आफ्नो खेत घर जग्गा बेचेर आफ्नो छोराछोरीलाई मान्छेले पढाउँछ, तर रोजगार यहाँनिर पाइराखेको अवस्था छैन। भ्रष्टाचारको कुराहरू, हामीले त्यहाँनिर नेपो बेबीका कुराहरू, व्यक्तिहरूले आफ्नो जीवनशैलीका कुराहरू गर्दाखेरि सबैजना त्यो एउटा चाहिँ डिप्रेसन भन्ने कि एउटा फ्रस्ट्रेसन भन्ने कि एउटा चाहिँ राजनीतिक तह र सिस्टमले चाहिँ दायित्व ननिभाइराखेको हेर्ने कि, त्योभन्दा अगाडि नै हामी हालसालमै हेर्ने हो भने एउटा मन्त्रीको गाडीले एउटा बच्चालाई ठोक्छ, त्यहाँ चाहिँ सर्वसाधारण व्यक्ति हुने हो भने उसको प्रतिक्रिया सिस्टमले अर्को रूपले उसलाई कारबाही गर्छ, तर मन्त्रीजीको चाहिँ सामान्य ठोक्यो गयो भन्छ। त्यो चाहिँ एउटा विधिको शासन पनि भएन। त्यो कुराबाट पनि हामी जनता के थियो भने एकदम आक्रोशित थियो। त्यो रूपमा चाहिँ जनताले त्यहाँनिर चाहिँ आक्रोश चाहिँ पोखे तपाईँको चाहिँ।
अब त्यो घटना लगत्तै नि धेरै मान्छेहरू घाइते भए होइन, पहिलो दिन 19 जनाको मृत्यु भयो।
हजुर हजुर।
तपाईँहरू त मोटरसाइकलमा हालेरसम्म अस्पतालमा पुर्याउने काममा पनि सक्रिय देखिनुभयो, स्ट्रेचरमा पनि हालिरहनु भएको थियो होइन 100 ग्रुपकोहरू।
हजुर हजुर,
पहिला पनि तपाईँहरूले भूकम्पमा काम गर्नुभयो, अरू विपदमा पनि काम गर्नुभयो, त्यसले गरेर पनि तपाईँहरूलाई त्यसरी उद्धारमा लाग्न सहज भयो।
अवश्य पनि हामीसँग अनुभव पनि थियो अनि हामीले चाहिँ कसरी काम गर्ने, के गर्ने, त्यसलाई मोनिटरिङ कसरी गर्ने, जस्तै हामीले डाटाहरू सङ्कलन गर्नलाई सुरुवात गऱ्यौँ प्रत्येक अस्पतालबाट तपाईँको चाहिँ होइन, इमिडिएटली हेल्पमा पनि हामी प्रत्येक अस्पताल कुदिरहेको थियौँ। ब्लड म्यानेजमेन्टको कुरा थियो तपाईँको, ब्लडको लागि हामी ट्रमा गएको थियौँ त्यही राति पनि होइन। ट्रमामा त हामी भित्र छिर्न खोज्दाखेरि फेरि पनि प्रहरीसँग त्यहाँ झडप पऱ्यो, तपाईँहरू छिर्न पाउनुहुन्न भनेर होइन, मान्छे भित्र मरिरहेछ जान दिने।
ब्लड म्यानेजमेन्टमा त तपाईँहरूले पहिल्यैदेखि काम गरिरहनु भएको थियो होइन।
हजुर हजुर, हामी त यो त टिम छ नि त हन्ड्रेड ग्रुपको पनि। तर त्यसमा चाहिँ जुन भाँडभैलो छ त्यहाँ चाहिँ अराजकत्व तत्त्वहरू पनि छिरेको छ र आफ्नो पर्सनल बेनिफिटको लागि पनि मान्छेहरू चाहिँ तपाईँको छिरहेको छ। त्यो चाहिँ जो ओरिजिनल जेनजी छ, जो चाहिँ हाम्रो माग थियो, त्यो मागभन्दा पनि बाहिरको कुरा गएको छ। हामी माइकिङ गर्ने मान्छे जो चाहिँ कसैले पनि चाहिँ संसद भवन यो गर त्यो गर, मान्छे मार पुलिस मार हामीले बोलेकै छैनौँ क्या। तर त्यो कसरी घटना घट्यो त? त्यो पर्सनल इन्ट्रेस्ट र यसमा राजनीतिकरण पनि भएको छ।
अघि ओरिजिनल जेनजी भन्नुभयो नि, खास यो ओरिजिनल जेनजी भनेको के हो, को हो ओरिजिनल जेनजी?
ओरिजिनल Gen Z त यस्तो जसले चाहिँ देशमा चाहिँ शान्तको एउटा चाहिँ विचार राख्दै थियो, जसले चाहिँ विचारलाई चाहिँ मूल्य मानत राखेर चाहिँ अगाडि बढिराखेको थिए। त्यही भएर हामीले हेर्न सक्छौँ सिडिओ कार्यालयमा पनि हाम्रो तपाईँको पुरुषोत्तम भाइ, त्यसपछि सबल गौतम भाइ, उनीहरू एकदमै सानो तपाईँको चाहिँ 28 वर्ष मुनिका फुचीहरूले त्यहाँनिर चाहिँ दर्ता गराउनु भएको छ उहाँहरूले। यो त विचारको आन्दोलनमा थियो हामी, तर विचार बाहेक यदि कोही बाहिर जान्छ भने त्यो चाहिँ हामी त्यसलाई चाहिँ करप्ट नै भन्छौँ, करप्ट भन्छौँ, यो आन्दोलनमा घुसपेट गरेको व्यक्ति भन्छु, किनभने त्यो विचारलाई फलो गर्ने हो जुन चाहिँ जेनजीले विचार राखेको थियो एउटा चाहिँ।
अब त्यो जुन घुसपैठ भयो भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ होइन, त्यो घुसपैठ गर्नेहरू चाहिँ को थिए होला?
हजुर
तिनीहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन, के हुन्छ त्यो चाहिँ?
होइन, अवश्य पनि, किनभने जसले चाहिँ देशको सम्पत्ति जलाएको छ, अब कतिपय व्यक्ति त्यहाँनिर हेर्न पनि गएको छ, अब त्यो हेर्नलाई गएको मान्छेलाई चाहिँ हामीले घुसपेट भन्नलाई मिल्दैन। जसले चाहिँ जलाए, जसले चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्टलाई राखेर अदालतहरू जलाएको छ, सर्वोच्च अदालत जलाएको छ, विभिन्न कुराहरू चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्टमा हेर्ने हो भने कतिपय ठाउँमा जलाइएको छ। र यसमा हेर्ने हो भने विभिन्न पार्टीका अहिले चाहिँ पार्टीहरूले जेनजीले मात्र गर्यो भनेर हामीलाई अपेक्षा लागिरहेछ नि, हेर्ने हो भने त उहाँहरूकै पदाधिकारीज्यूहरू कति ठाउँहरूमा छ त उपस्थिति भनिसकेपछि जेनजी चाहिँ अराजक, जेनजी चाहिँ देशको लागि कुभलो गरे, देश जलाए, त्यो भन्न मिल्छ र? अवश्य पनि मिल्दैन। त्यहाँ त सबैजना व्यक्तिहरू संलग्न छ तपाईँको चाहिँ, सबैले आफ्नो आफ्नो आक्रोश पनि पोखेको छ, सबैले आफ्नो विचारलाई पनि अगाडि बढाउनलाई लागेका थिए। त्यसरी चाहिँ हामीले हेर्न सक्छौँ यो कुरालाई।
अब केपी शर्मा ओलीले राजीनामा दिइसकेपछिको परिस्थितिमा नेपाली सेनाको अग्रसरतामा छलफल पनि भए होइन, पछि सुशीला कार्की तपाईँहरूकै प्रस्ताव अनुसार प्रधानमन्त्री पनि बन्नुभयो।
हजुर हजुर हजुर,
अब यो सरकारले चाहिँ तपाईँहरूले राखेको मागहरू पुरा गर्ला?
यो चाहिँ चुनावी सरकार भन्छ क्या। अब यही सरकारले हाम्रो माग तुरुन्तै यसलाई चाहिँ गर्ला कि नगर्ला त्यो अझै पनि अन्यल छ हेर्ने हो भने, किनभने त्यहाँ संविधानको कुरा आउँछ, संविधानलाई टेकेर गर्न मिल्ने कुराहरू आउँछ, त्यो संविधानभित्र त्यो व्यवस्था छ कि छैन, अहिलेको क्याबिनेटले त्यो कुराहरू निर्णयलाई गर्नलाई सक्छ कि सक्दैन। अहिले सबैभन्दा पहिला शान्तिको प्रक्रियामा कसरी लाने, जनतालाई चाहिँ कसरी शान्तिको अनुभूति दिलाउने, जुन पुलिस चौकीहरू जलिएका छ त्यसलाई चाहिँ कसरी पुनर्निर्माण गर्ने, त्यो चाहिँ तुरुन्तै अहिलेको आवश्यकता हो। नभए के हुनसक्छ भने तपाईँको सिभिल वार हुनसक्छ, जनताले जनतालाई मार्ने। अहिले चाहिँ जस्तै यहाँनिर हामी बसिरहेछौँ, अब यहाँको त चौकीहरू जलिया छ, अब यहाँनिर पुलिस फोर्स आउनु पऱ्यो भने हेडक्वार्टरदेखि आउनुपर्छ, दिउँसो उहाँहरू बेस स्टेसन बनाएर मात्र गाडीमा बस्नलाई पाउनु भएको छ। त्यही भएर अहिलेको प्रोसेस चाहिँ यो हो, त्यसपछि चाहिँ अर्को प्रोसेसमा चाहिँ जाने हो तपाईँको चाहिँ।
अब जस्तो अहिले तपाईँले भनिहाल्नुभयो यो चुनावी सरकार हो, 6 महिनामा चुनाव हुन्छ होइन।
हजुर हजुर
अब एकातिर पुराना राजनीतिक दलहरू छन्, तपाईँहरूसँग कुनै पार्टी पनि छैन अहिलेसम्मको स्थितिमा हेर्दाखेरि।
हजुर हजुर, छैन छैन छैन,
अर्को कुरा कतिपयले त हामी त मतदाता पनि छैनौँ भनेर भनिरहेछन् प्रदर्शनमा सहभागीहरूले होइन।
छ छ छ छ।
अब कसरी यो जेनजीको माग सम्बोधन हुने गरीको प्रतिनिधित्व गराउने सोच्नु भएको छ त्यसमा?
अब यसमा चाहिँ कस्तो छ भने देशभरि एउटा मुद्दा उठिसकेको छ भ्रष्टाचारको कुरा, जुन चाहिँ विगत हामी लामो समयदेखि अनुभव गरिराखेको छौँ र जनताले त्यसमा चाहिँ फिल गरिराखेको कुरा छ। अर्को रोजगारको कुरा, यो चाहिँ पहिला गाउँ गाउँभित्रसम्म चाहिँ यो कुरा आवाज मान्छेको दबिएको थिए शासक वर्गहरूद्वारा हेर्ने हो भने।
अब गाउँ गाउँका युवाहरू, गल्फ कन्ट्री गएका युवाहरू सबले यो कुरा चाहिँ उजागर गर्न थाले र आउँदो दिनमा अवश्य पनि मलाई लागिरहेछ जेनजीहरूले, रियल देशका युवाहरूले पार्टी नै पनि खोलेर जान सक्ने अवस्था रहेको छ। होइन भने सिस्टमलाई चाहिँ झकझकाइराख्ने, यो कुराहरूलाई चाहिँ सिस्टममा ल्याइराख्नु पर्यो भन्ने कुरा चाहिँ जेनजीले चाहिँ अब चाहिँ सजिलै धेरै कुराहरू जुन चाहिँ सिस्टमबाट चाहिँ गर्छन् नेतावर्गहरूले, त्यो चाहिँ गर्न दिन्न।
तपाईँहरूले भनेको परिवर्तन गराउनु त पार्टी खोलेर व्यापक प्रतिनिधित्व गराउनुको त विकल्प नै छैन नि, होइन र?
अब दुईवटा कुरा हुन्छ, एउटा त्यो र एउटा चाहिँ चेतना पनि भयो क्या, जनता चाहिँ पार्टीभन्दा ठुलो चाहिँ देश हो भन्ने कुरा, त्यो कन्टेक्स्टमा चाहिँ अब चाहिँ जनताले चाहिँ प्रश्न गर्छ।
भनेको पुरानो पार्टीलाई जनताले चुन्दैनन् अब यो सबै देखेर।
अब पुराना पार्टीमा पनि राम्रा पनि व्यक्तिहरू थिए, नभएका होइन, जस्तै हामीले प्रदीप गिरीजीको पनि लिनलाई सक्छौँ होइन, मान्छेले आदर्श मानेथे, हिँडेका थिए, त्यहाँ पनि सबैजना नराम्रो छ भन्ने कुरा चाहिँ छैन क्या। राम्रो व्यक्तिलाई त जनताले एक्सेप्ट गर्छ, अँगालेर हिँड्ने हो।
कतिपय अहिले पुरानो दलहरूमा पुस्तान्तरणको बहस पनि चलाइरहेछन् अर्को जेनेरेसनले, होइन?
हजुर हजुर, हो हो,
कतिपय त तपाईँहरूलाई पनि पुरानो दलमा आउनु पर्यो भनेर प्रस्ताव पनि गरिरहेछन् भन्ने सुनिन्छ, होइन?
हजुर हजुर।
त्यस्तो चाहिँ कुनै सम्भावना हुन्छ कि हुँदैन?
राइट प्लेसमा राइट मान्छे हुनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने अवश्य पनि देश सप्रिन्छ। अब त्यसको लागि त यो त राजनीतिक भनिसकेपछि मान्छेले विविध कुराले खेलाउँछ क्या यहाँनिर चाहिँ, किनभने भोलिको दिनमा चाहिँ कसरी देशलाई एउटा निकास दिने भन्ने कुरा हो र जनताको अपेक्षालाई पनि परिपूर्ति गर्ने भन्ने कुरा हो। त्यसमा चाहिँ नयाँ पनि पार्टी खुल्न सक्छ, कतिपय व्यक्तिहरू पुरानो पार्टीमा गएर पनि गर्न सक्छ, कतिपय पुरानो पार्टीहरूले चाहिँ नयाँ पुस्तालाई पनि ल्याएर चाहिँ अग्रज फेस बनाएर चाहिँ अब अगाडि सार्न सक्छ, जहाँ चाहिँ इमान्दारता व्यक्तिहरू छ। र नेपाली जनताले पनि चाहेकै त्यही छ, जुनसुकै पनि पार्टी खुलोस् त्यहाँ चाहिँ लिडिङ गर्ने मान्छे चाहिँ इमान्दारता भएको मान्छे होस्। यहाँ चाहिँ कहिलेकाहीँ कुराको मात्र के आउँछ भने पढे लेखेका मात्र कुरा आउँछ, पिएचडीका मात्र कुरा आउँछ। पढे लेखेका त मन्त्रालयका सचिवज्यूहरू पनि हुनुहुन्छ, धेरै त्यस्ता दिग्गज व्यक्तिहरू छ, तर देशको माटोलाई बुझ्ने, माया बुझ्ने, त्यो सँगसँगै म गर्न सक्छु, जनताकै लागि गर्छु भन्ने व्यक्तिहरू हामीलाई चाहिएको छ क्या। होइन भने त प्रत्येक मन्त्रालयमा पढे लेखेका व्यक्ति छैन र देश अवश्य पनि विकास भइसकेका हुन्थ्यो त। भनेपछि देशप्रति माया नभइसकेपछि यस्ता कुराहरू गतिविधिहरू बढ्ने हो तपाईँको चाहिँ, जनताको भाव नबुझ्न छोडेपछि हो तपाईँको।
मन्त्री परिषद अहिले सानो बनेको छ, त्यसमा जेनजीको प्रतिनिधित्वको कुरा पनि कतिपयले उठाइरहेका छन्, सबै पुरानै मान्छेहरू भनेर प्रश्न पनि गरिरहेछन्।
हजुर, छ छ छ छ।
तपाईँहरू कोहीसँग छलफल भइरहेछ है छैन यो कुरामा चाहिँ?
अब यो हाम्रो टिमहरूलाई त्यहाँदेखि कन्ट्याक्ट गरिरहनु भएको छ, नगरिरहनु भएको होइन। अब त्यसमा पनि हामीले चाहिँ अहिले टिमबाट चाहिँ प्रतिनिधि जेनजीबाट चाहिँ छनौट गर्ने, मधेसका क्रम छ, पहाडका क्रम छ, सुदूरपश्चिमका छ, कर्णालीका छ, सबै कुरालाई समावेशी रूपले चाहिँ अगाडि बढाउने र त्यो चाहिँ युवालाई नै हामीले छोडिराखेको छौँ। जो चाहिँ आन्दोलनमा एक्टिभ थिए, जो चाहिँ सक्रिय रूपले लागिराखेको थियो, उहाँहरूले नै नाम एउटा चाहिँ समितिसहित बनाउनुहुन्छ र सबैतिरबाट चाहिँ हामीले त्यहाँनिर चाहिँ पठाउँछौँ।
छानेर पठाएर गर्ने भन्ने कुरा भएको छ।
हजुर, अब हामीले पठाउँछौँ, उहाँहरूले पनि फेरि कस्तो हुन्छ भने जो चाहिँ घरको आमा, अहिलेलाई हाम्रो नेपाल घर भयो, उहाँको आमा, उहाँले पनि यो व्यक्ति राइट छ, हामीले पठाएको व्यक्ति राइट छ, उहाँको पनि बारेमा बुझ्नु त पर्यो नि, उहाँसँग हामीले काम गर्न सक्छौँ, उहाँको डेडिकेसन ठिक छ। त्यो त अब क्याबिनेटमा पनि त्यो कुरा त भाइब्स मिल्नु पर्ने होला, कामको स्पिरिट मिल्नुपर्ने होला, त्यो कुरा चाहिँ पछि उहाँहरूले पनि डिटरमाइन गर्नुहुन्छ।
तपाईँले त घाइते परिवारहरूलाई पनि धेरै भेटिरहनु भएको छ, होइन?
हजुर,
भिडियोहरू हेरेका छौँ हामीले। उहाँहरूको अपेक्षा चाहिँ के छ? यो सरकारले पुरा गर्छ भन्ने छ उहाँहरूलाई?
अवश्य पनि, किनभने जो जो युवाहरू गएको थिए तपाईँ हस्पिटलहरूमा हामीले भेट्दै गर्दाखेरि उहाँहरूले एउटै मात्र एउटा गर्नुपर्छ है, हामीले गर्नुपर्छ, कसरी हुन्छ, म चाहिँ यही देशमा बस्नलाई चाहन्छु है, आमा बुवासँगै बस्नलाई चाहन्छु, यही देशमा दसैँ मनाउनु मन छ भन्ने चाहिँ एकदम उहाँहरूको चाहिँ अपेक्षा छ। तपाईँको चाहिँ यो बलिदान इतिहासकै धेरै ठुलो बलिदान हो र यो बलिदानको जुन चाहिँ स्वर, जो व्यक्ति मरेर गए, के का लागि मरेर गए, त्यो कुरा चाहिँ जहिले पनि झकझकाइरहनुपर्छ हामीले चाहिँ, र त्यही कुरालाई चाहिँ अगाडि बढाउने हो हामीले चाहिँ। हामीलाई सत्ता पावरभन्दा पनि हामी त्यो युवाहरू जो सडकमा थिए के कुरालाई लिएर आएको थिए भन्ने कुरा हो। हामीले हेर्दा पो राजनीतिकले विभिन्न कुराले खेलिदिरहेछ, तर जो व्यक्ति घाइते भएको छ, जो व्यक्ति छ क्या अझै पनि कतिको त अब ट्रिटमेन्टै पनि भएको छैन, लाइफै गयो, आमा बुवा रोएर बसेको छ,
भनेको आर्थिक अवस्था पनि एकदम कमजोर छ।
कसरी चाहिँ गर्ने भन्ने छ क्या। जसले अब गुमायो आफ्नो छोराछोरी त्यो त उसलाई थाहा छ। अब हामी पोलिटिक्सले बोल्दाखेरि त अब बोलिहाल्छौँ नि कि शहीद भए देशका लागि अमर रहौँ, त्यो कुरा त बोल्नै एउटा ठाउँमा छ, तर फ्यामिलीको पीडा त एकदम अर्को तहमा छ तपाईँको चाहिँ होइन।
अर्को तहमा छ।
त्यो पीडा पनि हुन्छ, अब त्यो विचार पनि जानु पर्यो भन्ने कुरा हो, त्यो हुनै पर्यो भन्ने कुरा हो क्या। मान्छेले एउटा शब्द लेख्ने, त्यसलाई चाहिँ कन्क्रिट गर्ने, त्यो एउटा कुरा हो क्या पोलिटिसाइजको कुरा चाहिँ। तर त्यो कुरा चाहिँ जानु पर्यो जस्तो लाग्छ क्या। उनीहरूको जुन विचारधार थियो, जसले चाहिँ अरू युवा हामी मरेर गयो भने पनि अरू युवा चाहिँ रहिरहोस् देशमा भन्ने थियो, त्यो चाहिँ रहोस् क्या। अब हामी त ल हामी टार्गेट भयो यहीँनिर भयो देशकै लागि, भोलि गएर मार्ला हामीलाई मर्ला, त्यो एउटा ठाउँमा छ क्या। तर लड्ने चाहिँ लड्ने नै हो क्या तपाईँको।
अनि जस्तो यो तपाईँहरूको यो सुरक्षा जोखिमको कुराहरू पनि आइरहेछ नि, त्यसमा पनि तपाईँहरूले गृह प्रशासनसँग कुरा राखिसक्नु भएको छ
यो कुराहरू त हामीले विभिन्न ठाउँमा भन्ने हो, राख्ने हो, तर उहाँहरूको पनि त अब एउटा कार्यविधि छ, सबै कुरा छ, कहाँ कहाँ पठाउने, कसरी गर्ने होइन। अहिले अब सर्लाहीको हिजो मात्र साथीहरू आउँदै थियो क्या, सर्लाहीदेखि भनिरहेको थिएँ, मलङ्गपुर उता मालापुरतिर कुटिराखेको छ अरे क्या तपाईँको चाहिँ
आन्दोलनमा जानेहरूलाई?
मेयरसहितको टोलीहरू बनाएर 30-40 जना बनाउने, छिर्ने अनि तपाईँको पिट्ने क्या तपाईँको चाहिँ त्यस्तो खाले कार्यहरू भइरहेको छ। पनौतीदेखि आएको थियो म्यासेजहरू होइन, बोलाउने चौकीभित्र बोलाइरहेको छ, कार्यकर्ता बसेर पिटिराखेको छ क्या। त्यो भनेको त सिभिल वारै हो। तपाईँले अझै दमन गर्नुहुन्छ भने भोलि गएर हामी राइज हुँदैनौँ भने क्या, हामी पनि राइज हुन्छौँ प्रतिशोध साध्ने गरी।
कसैले पनि प्रतिशोध साध्ने गरी गर्नु हुँदैन।
त्यही भएर यो देशमा चाहिँ छिटोभन्दा छिटो विधिको शासन चाहिँ चाहिसकेको छ। हामी गृहमन्त्रीज्यूलाई नै त्यही नै आग्रह गर्छु, विधिको शासनमा ल्याउनु, तपाईँले कानुनमा लिएर आउनु, जसले गल्ती गर्छ के हो त पनिसमेन्ट, त्यसको तुरुन्त पनिसमेन्ट हुनु पर्यो। त्यो गऱ्यो भने चाहिँ एउटा सिस्टम र एउटा ट्र्याकमा चाहिँ आउँछ तपाईँको।
अन्तिममा अब यो 100 ग्रुपले चाहिँ कसरी सहयोग गरिरहेछ, जस्तो त्यसमा खर्चको कुराहरू पनि आउँछ होइन, दैनिक जसो त्यहाँ खानेकुराहरू पुऱ्याउनुदेखि लिएर अरू अरू सहयोग गरेको देखिरहेछ, त्यो कसरी गरिरहनु भएको छ?
हजुर हजुर, छ छ छ। त्यो यसरी छ, हामी 100 ग्रुप अहिले मात्र होइन, विगत कोभिडदेखि लिएर विभिन्न ज्यानकै जोखिम त्यतिखेर पनि राखेर काम गर्दै आइराखेको हेर्नु भने पृष्ठभूमि अब अहिलेसम्म पनि हाम्रो युवाहरू छ क्या, त्यसमा युवाहरू मिलेर 100 ग्रुप नै नामे 100% हामीले आफ्नो इफोर्ट दिनुपर्छ देशको लागि र 100% दिएर हामी काम गर्छौँ भन्ने कुरा हो। त्यसमा हाम्रो डक्टर, इन्जिनियर, विभिन्न युवावर्गहरू छ क्या 100 ग्रुपको मेम्बर। अनि मेम्बरहरूले पैसा उठाइरहेछ क्या, कोही अहिले हाम्रो जापान, युएसए विभिन्न ठाउँमा हुनुहुन्छ क्या। अब उहाँहरूले स्वस्फूर्त ल न बब्लु गरौँ न यार, हाम्रो त ग्रुप यहीको लागि फर्म गरे होइन र, देशमा पर्दाखेरि मान्छेलाई सहयोग गर्नलाई हामीले यो ग्रुप फर्म गरे होइन र भनिसकेपछि मैले कमाएर चाहिँ म 5,000 हाल्छु, म 10,000 हाल्छु, गरौँ न भन्छ क्या।
स्वतःस्फूर्त रूपमा दिइरहेछ
अनि हाम्रो आफै पनि तपाईँको 9.4K member छ तपाईँको चाहिँ हाम्रो जुन ग्रुपको त्यो छ। अनि त्यहाँ सबैले 100 रुपियाँ, कहिले 200 रुपियाँ, 185 रुपियाँ, 55 रुपियाँ पनि हालेको छ क्या तपाईँको चाहिँ। 10, 9, 12हरूमा पढ्ने फुचाफुचीहरूले हालेछ क्या पैसा तपाईँको चाहिँ। दाइ हेर्नु है उनीहरूलाई बिचरा हाम्रै एजको त हो, हामीले दुःख बुझ्न सक्छौँ। हाम्रो मम्मी पापाले यहाँ काठमाडौँमा पढ्नलाई पठाउँदाखेरि मम्मी पापा टाढा हुँदा मानौ म बिरामी भयो, म गोली खाएर बसिरहेको छु भने मेरो मम्मी पापालाई कति स्ट्रेस भइरह होला, कति तनाव भइरह होला, त्यो त म फिल गर्न सक्छु नि एउटा युवाले युवाको जो रुम लिएर बसेको छ त्यो सन्दर्भमा आउँछ क्या युवाहरू हेल्प गर्नलाई तपाईँको चाहिँ। अनि त्यही कुरालाई चाहिँ हाम्रो त्यो हस्पिटलमा पनि बाँड्ने जाने हेर्नुहोस्, तिनीहरू 12को फुचाफुचीहरू हो क्या, भाइ बहिनीहरू 12को हो क्या, 11को छ क्या त्यहाँनिर चाहिँ, यही जेनेरेसनको छ क्या।
भनेको यही जेनेरेसनकोले पनि सहयोग गरिरहेछ।
गएर उनीहरू कार्टुन बोकेर 2 घन्टा 3 घन्टा कहिले केएमसी, कहिले ट्रमा, कहिले सिभिल उभिएर बस्छ क्या होइन। हस्पिटलमा कोही रुखो पनि बोल्छ, कोही सभ्य भाषाले पनि बोल्छ, मान्छे पछि फरक नहुन्छ, तर फुचा होइन हामी त यहाँनिर यो यो गर्न लाग्यो भने सभ्य भाषाले विचार यो गरेर जान्छौँ भनेर छ क्या तपाईँको चाहिँ तिनीहरू।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.